समय चक्रका साथमा।
Maruti Cement.
थियौँ, छौँ
र रहिरहनेछौँ।
नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष बेके थापा। जाजरकोट र रुकुम पश्चिमका जनतालाई भूकम्पपछि गएका प्रकम्पहरूले त्यति के तर्साउला जति भिआइपीहरूको भूकम्प भ्रमणमा पट्किएका हेलिकप्टरको आवाजले तर्साइरहेको छ। फाटेको जमिन छ, चिरा परेको मन छ अनि धुजा धुजा भएका बस्ती छन्। त्यहीमाथि हेलिकप्टरले धुलो उडाइरहेको छ। यी हेलिकप्टरहरू मात्र भिआइपी उसार्न चल्छन्। छिटफुट राहत बोके पनि पीडितसम्म पुगेका छैनन्। सरकारले जम्मा पारेको राहतलाई हेर्दा लाग्छ कुबेरको भन्दा ठुलो भण्डार लागिसक्यो, तर भूकम्प पीडित चिसो भुइँमा रात बिताउन बाध्य छन्। पीडितलाई समयमै राहत दिनुपर्छ भन्ने कुरा भारतले बुझ्यो, चीनले बुझ्यो। यसै कारण उनीहरूले समयमै राहत ल्याएर बुझाए। राहत दिनका लागि भारतले नेपालगञ्ज विमानस्थल रोज्यो, चीनले आफैले बनाइदिएको पोखरा विमानस्थल खोज्यो, दुवैले विशेष सैनिक विमानको प्रयोग गरेका छन्। भारतले राहत दिएको 2 दिनपछि चीनले त्यसको दोब्बर राहत नेपाल झारेको छ। एक हिसाबले नेपाललाई राहत दिने कुरामा भारत र चीनले प्रतिस्पर्धा चलाएका छन्। खोज्दै जाँदा यसमा सहयोग मात्रै नभएर भू राजनैतिक अर्थ पनि भेटिन्छ। तर हाम्रो निकममा सरकार अरूले दिएकै राहतलाई पीडितसम्म पुर्याउन सकिरहेको छैन। सुरुमा हेरौँ रिपोर्ट। जनयुद्धमा तातो गोली थापेर परिवर्तन ल्याउन ज्यान दाउमा लगाएका जनतालाई प्रधानमन्त्री प्रचण्डले भूकम्प गएको 5 दिनसम्म पनि चिसो भुइँमा सुताएर गुण तिरिरहेका छन्। नत्र उद्धारमा देखिएको उनको सक्रियता राहत वितरणमा किन देखिएन? भूकम्प गइसकेपछि तत्काल राहत चाहिन्छ भन्ने बुझेर भारतले त्यसको दोस्रो दिनमै 16 करोड नेपाली रुपैयाँको राहत यहीँ ल्याएर छोडिदियो। दोस्रो खेपमा फेरि त्यसको भोलिपल्टै 9 टन सामान झारिदियो। सरकारका रक्षा मन्त्री पूर्णबहादुर खड्का पुगेर हात थापेरै बुझे, तर त्यसको 4 दिन बितिसक्दा समेत निकममा सरकारले पीडित समक्ष अरूले दिएको राहत पनि पुर्याउन सकिरहेको छैन। बुधबार मात्रै चीनबाट झन्डै 30 करोड बराबरको 2 कार्गो विमान राहत पोखरा विमानस्थलमा झरेको छ। चीनले लगाइदिएको सुईको डोज सकिन नपाउँदै गृहमन्त्री नारायण काजी श्रेष्ठ विमानस्थलमै पुगेर राहत रिसिभ गरे। समयमै राहत चाहिन्छ भन्ने कुरा छिमेकीले बुझे, तर सरकारले बुझ्न सकेन।
अहिले छोरीलाई खुवाउने कसैले राहतले 5-10 रुपियाँ पनि दिएको छैन। छोरीलाई दुध खुवाउने गाउँलेहरूले ल्याइदिन्छन् गिलासमा दुध दही, त्यही बिस्कुट घोलेरै खुवाउँछु। मेरो सहारा दिने भने श्रीमान हो, मैले श्रीमान गुमाइसकेँ, अब म कसको सहारामा बाँच्ने?
बरु उनीहरूलाई हेलिकप्टरको चक्कर काट्न कसैले जितेको छैन। अहिले पीडितको मुख हेर्दा लाग्छ भूकम्पपछि गएका प्रकम्पले उनीहरूलाई के तर्साउँछ जति भिआइपीका हेलिकप्टरको आवाजले तर्साइरहेको छ। आजभोलि जाजरकोट र रुकुम पश्चिममा हेलिकप्टरले आतंक नै मचाएका छन्। प्रधानमन्त्री हेली चढेर पुगे, गृहमन्त्री हेली चढेर पुगे, रक्षा मन्त्री दैनिक हेलीकै फन्को मारिरहेका छन्। राष्ट्रपति हेली चढेरै पुगे, तर भिआइपी बोक्ने हेलिकप्टरले पीडितसम्म पुर्याउन राहत बोक्न आनाकानी गरिरहेका छन्। नत्र त्यही हेलिकप्टरबाट विकट गाउँ गाउँमा राहत लिएर झार्न सकिन्थ्यो। काठमाडौँ र सुर्खेत जस्ता सहज ठाउँबाट उठाएर जनताकै आँगनमा झार्न सक्ने ताकत सरकारले देखाउनु पर्थ्यो। तर हेली आतंकले जनताका आँखामा छारो पर्यो, मुखमा राहत पर्न सकिरहेको छैन। हुन त बझाङका भूकम्प पीडितहरू महिनौ बितिसक्दा समेत पालमै छन्। यताका अझै कति समय पालमा बिताउने हुन्, टुङ्गो हुने कुरै भएन। बरु पीडितले उल्टै शास्ति पाएका छन्। मङ्गलबार राष्ट्रपति रामचन्द्र पौडेल पुग्दा भूकम्प पीडित बस्नका लागि बनाएको पाल भत्काएर हेली झारिएको थियो। अर्थ न व्यर्थको गोविन्द गाई भने जस्तै राष्ट्रपतिको औचित्यहीन भ्रमण सकिएपछि पीडितले श्राप्दै पाल उठाइरहेका थिए।
गुनासो चाहिँ हामी त्यहाँ भाडामा बस्छौँ, अनि त्यहाँ भाडामा बस्दाखेरि घरबेटीहरू नेपालमा बस्नुहुन्छ, अनि भाडा तिर्ने र बच्चालाई दुध खुवाउने हुन्छ।
अहिले तपाईँ यहाँ राहत माग्न आउनुभयो, तपाईँलाई राहत दिएको छैन?
अनि घरबेटीलाई दिन्छु, तिमीहरूलाई
ल आउनुहोस् आउनुहोस्,
अहिले म यहाँ वितरण गर्दैछु, रात पाएन भनेर रात आएको रात त मैले वितरण गर्ने हो त।
नाम लेखाउन जाँदाखेरि
उहाँको समस्या उहाँको के छ भन्दाखेरि घरबेटीलाई जाने रहेछ राहत, भाडामा बस्नेलाई गएन। अनि उहाँले हिजो खानु पर्यो, अस्ति खानु पर्यो, आज भोलि खाएर भयो त।
दिनु पर्यो नि त।
जवाब यहाँ।
मलाई के लाग्छ भने कुन घरमा कति परिवारहरू बस्छ, भाडामा बस्छ भन्ने कुरो मलाई थाहा छैन।
राहत सङ्कलनको अवस्था हेर्दा कुनै पक्षबाट पनि कमी छैन। सरकारले आफै राज्यको ढुकुटीबाट राहतको जोहो गरेको छ।
ब्याङ्कले पैसा दिएका छन्, व्यापारीले पैसा दिएका छन्, देशभरका कैयौँ स्थानीय तहले पैसा उठाएर पठाएका छन्, सङ्घ संस्था र राजनैतिक दलले समेत पैसा दिएकै छन्। कसैले नगद र कसैले जिन्सी गर्दा कुबेरको जस्तो भण्डार बनिसक्यो। विदेशीहरूले आफै कार्गो पठाएर राहत थमाएका छन्। काठमाडौँका कुरा सुन्दा जनताका घर घरमा पाइपमा पानी बगे जस्तो राहत बगिरहेको छ, तर वास्तविक पीडितहरू चिसो भुइँ र एकसरो पालमा कठ्याङ्ग्रिँदै गएको रात काट्न विवश छन्। तर सरकार एकद्वार प्रणालीमा राहत वितरण गर्ने घोक्रो सुकाएरै बसेको 5 दिन भइसक्यो। बरु सत्तामा भएका दलहरूले अहिलेसम्म पुगेको राहतलाई कार्यकर्ता केन्द्रित बनाएका छन्। माओवादी र कङ्ग्रेस भए राहत सजिलै पाउने, नत्र बाटोमा रुँदै बस्नुको विकल्प नरहेको स्थलगत रूपमा देखिन्छ।
होइन, पार्टी छुट्याउनु हुँदैन, पीडितहरूलाई सबैलाई समान गर्ने। सुन्नु न, यस्तो बेला धैर्यतापूर्वक मिलाउने हो,
मान्छे घरभित्र जाने अवस्था छैन। ए पसल खोलेर भाग्ला जाने, तिनलाई बिस्तारै गरे पनि हुन्छ त।
धैर्यतापूर्वक मिलाउँ।
अहिले जाजरकोट र रुकुम पश्चिमको अवस्था यस्तो छ कि पार्टीका हनुमानहरूले राहतमा रजाई गरी पीडितको भाग समेत खोसेर रामराज्य चलाउन खोजिरहेका छन्। स्थानीय जनप्रतिनिधिहरूलाई दसैँभन्दा ठुलो उत्सव चलिरहेको छ। उनीहरूले आफ्ना कार्यकर्तालाई छानी छानी राहत दिएको आरोप छ। यसै कारण भूकम्प गए लगत्तै जाजरकोट पुगेका रासोपा सभापति रवि लामिछाने काठमाडौँ फर्किएर बुधबार प्रधानमन्त्रीलाई 14 बुँदे सुझाव बुझाएका छन्। उनले राहतमा एकरूपता नदेखिएको, जनप्रतिनिधिले विभेद गरेको र जिल्ला प्रशासनमा राहतको थुप्रो लागे पनि पीडितले नपाएको भन्दै परिवर्तनका लागि गोली थाप्न तयार भएका जनतालाई चिसोबाट बचाउन आग्रह गरेका छन्। उनका अनुसार अहिले जाजरकोटमा सुत्केरीको जिउ सुन्निएको छ, अस्थायी शौचालय पनि छैनन्, पुरिएका पशु चौपाएका कारण महामारी फैलिने डर छ। उनले सरकारले नसक्ने भए पुनर्निर्माणसम्मकै काम रासोपालाई जिम्मा दिन चुनौती पनि दिएका छन्। तर सबैभन्दा गम्भीर विषय अहिले राहतमा भइरहेको राजनीति हो। सत्तावादी दलहरूले राहतलाई आफ्नै बाउको पेवा जस्तो बनाएपछि अन्य दलका जनप्रतिनिधिहरू रिसले चुर चुर भएका छन्। न कुनै रेकर्ड राखी चोर बाटोबाट कार्यकर्तालाई राहत बाँडेको उनीहरूको आरोप छ।
एउटाको त हेलिकप्टर आतङ्क भयो होइन, यो अति नै भयो कि हामीलाई काममा पनि डिस्टर्ब। यिनीहरूले न त कुनै चाहिँ एकदमै छिटो प्रतिफल दिने गरेको कदम नचालेका होइन। त्यसो कारणले गर्दा भिआइपीहरूको नाममा ओहोर दोहोर गर्ने, हेलिकप्टर आतङ्क गर्ने यो चाहिँ राम्रो भएन भन्ने कुरा मैले समग्र बासिन्दालाई लागेकै छ, त्यो जो मलाई मात्र लागेको होइन पहिलो कुरा होइन। दोस्रो कुरो राहत पुगेन, हेर्नुहोस् राहत पुगेन यहाँ सत्ता गठबन्धनका पहुँचवाला नेताहरूले, तर उहाँहरूलाई चाहिँ रेकर्डै नगरेर एउटा चाहिँ भनौँ न घुमाउरो बाटोबाट अथवा भन्छु म चोर बाटोबाट त्यसको कुनै रेकर्ड नराखेर आफ्नो कार्यकर्तामा बाँडेको भन्ने कुरा एकदम व्यापक आएको छ। त्यो हामीलाई लागेको छ क्या त्यो कुरा।
अहिले सबै भिआइपीहरूको भूकम्प भ्रमण लगभग सकिएपछि काङ्ग्रेसका दुई जल्दा बल्दा महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा जाजरकोट हानिएका छन्। उनीहरूलाई जाजरकोटमा भूकम्प गएको छ भन्ने बुझ्न र खुट्टा उचाल्न 5 दिन लाग्यो, तैपनि भोट बनाउन किन पछि पर्ने? महामन्त्री द्वयको भ्रमण सफलताको शुभकामना छ। तथापि अहिले नेताको आवत जावतले जनतालाई दिक्क बनाएको छ। जाजरकोटका सांसद शक्ति बस्नेत र रुकुम पश्चिमका सांसद जनार्दन शर्मा प्रधानमन्त्रीसँगै हेली चढेर विपद स्थल पुग्छन्। काठमाडौँ आएर फेरि हेली चढेरै गाउँ फर्किन्छन्। तर जनता अब चुप लाग्नेवाला छैनन्। अहिले कति आक्रोशित भएर नेतालाई थर्काइरहेका छन्। अवस्था यस्तै रहे लौरो लगाएर लखेट्ने दिन पनि आउने देखिन्छ। अहिले हाम्रा नेताहरूलाई भूकम्प प्रभावित क्षेत्रमा नपुगे पछि परिन्छ भन्ने चिन्ता छ, नत्र राहतभन्दा अगाडि उनीहरू पुग्नुको अर्थ थिएन। मङ्गलबार राष्ट्रपति रामचन्द्र पौडेल पुगेर चिन्ता गर्नु पर्दैन, म सरकारलाई भनिदिन्छु भने उनी पनि पछि परिने डरकै कारण भूकम्प भ्रमणमा गएका हुन्। उनलाई जान मन त युरोप थियो। चर्को आलोचना भएपछि एक साता लामो युरोप भ्रमण स्थगित गरेर उनी जाजरकोट गएका हुन्। यसलाई कतिले डिजास्टर टुरिज्म पनि भनेका छन्। भिआइपीको बाक्लो आवत जावतले स्थानीयहरू क्रोध बन्न थालेका छन्। सरकारले उद्धार जत्तिकै तदारुकता राहत वितरणमा पनि गर्थ्यो भने अहिलेसम्म सबै पीडितसँग छाना र नाना हुन्थ्यो। तर राहतमा राजनीति गर्न खोजेपछि झनै भाँड भैलो मच्चिने सङ्केत देखा परेको छ। किनकि राजनैतिक दलले राहतलाई पनि कार्यकर्ता पोस्ने माध्यम बनाउँदैछन्, कम्मल ओढेर घिउ खान खोज्दैछन्। नत्र जो सामान्य भुइँ मान्छे छ उसले पनि बराबरी हैसियतको राहत पाउनुपर्छ। तर राज्यका लागि भुइँ मान्छे भनेको भोट हाल्ने, जनगणना गर्ने र सन्तान पाएर विदेश पठाउने अनि राज्यलाई विदेशी मुद्राको थुप्रो लगाइदिने भाँडो मात्रै बनेका छन्। रिगलपछि रेशम चौधरीका विषयमा सर्वोच्चले बिहिबार गर्न थालेको सुनवाईबारे प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। टिकापुर नरसंहारको मुख्य अभियुक्तका रूपमा दोषी ठहर भएका रेशम चौधरीलाई राष्ट्रपतिले आम माफी दिएपछि मुद्दा सर्वोच्चमा परेको छ, जसको सुनवाई बिहिबार अर्थात् भोलि हुँदैछ, जसले एउटा गम्भीर र सम्भावनायुक्त प्रश्न तेर्स्याएको छ। के रिगललाई जस्तै सर्वोच्चले रेशमलाई पनि जेल पठाउला? किनकि मुद्दा दुवै जघन्य अपराधको हो, दुवै दोषी ठहर भएर जेल सजाय भोगिरहेका पात्र हुन्, दुवैलाई राष्ट्रपतिले कैद मिनाहा गरेका हुन्। एउटा राष्ट्रपतिको निर्णय सर्वोच्चले उल्ट्याइदिएपछि पुनः खोरमा जाकिएका छन्, अर्को हाइसुक्क भएर हिँडिरहेका छन्। तर रिगलको मुद्दामा बसेको नजिरले रेशमको भविष्यलाई समेत सुरक्षित देखाएको छैन। तर प्रश्न उही, सर्वोच्चले रेशमलाई पुनः जेल पठाउला? हेरौँ रिपोर्ट। राष्ट्रपति रामचन्द्र पौडेलबाट आम माफी पाएका योगराज ढकाल उर्फ रिगललाई सर्वोच्च अदालतले पुनः जेल पठाएपछि अर्को प्रश्न सतहमा आएको छ, के रिगलको नजिरले उस्तै प्रक्रियाबाट आम माफी पाएका रेशम चौधरीलाई पनि जेल पठाउँछ? यसका लागि बिहिबार सर्वोच्चमा हुने सुनवाई सुन्नुको विकल्प छैन। तथापि सरकारकै सिफारिसमा राष्ट्रपतिले माफी दिएर कैद मिनाहा पाएका रिगल फेरि जेल परेपछि यता रेशम तनावमा परेका छन्, किनकि यो मुद्दामा पनि रिगलको नजिर र यसअघि नै रेशम विरुद्ध सर्वोच्चले जारी गरेको पूर्णपाठ नै निर्णायक हुने देखिन्छ। साउन 32 गते सार्वजनिक भएको पूर्णपाठमा सर्वोच्चले स्पष्ट रूपमै भनेको छ, रेशमलाई आम माफी दिन मिल्दैन। निर्दोष र निहत्था व्यक्तिको अकारण र सामूहिक ज्यान लिने जस्तो कार्यलाई राजनैतिक वा अन्य कुनै बहाना वा आवरणमा फौजदारी कानुनद्वारा निषेधित कसुरजन्य कार्य अन्तर्गत नपर्ने सर्वोच्चको व्याख्या छ। यसको मतलब टिकापुर नरसंहारका योजनाकारका रूपमा दोषी ठहर भएका रेशम चौधरी फेरि जेल जाने सम्भावना बलियो छ। अहिले रिगललाई जेल पठाएपछि रेशमलाई पनि जेल पठाउनु पर्ने आवाज जनस्तरमा उठिरहेको छ, किनकि उनको आममाफी सत्ताका लागि गरिएको एउटा जालझेल मात्रै थियो।
गणतन्त्रात्मक देशमा यसो हुँदैन। जो होस् न, तपाईँको मान्छे होस्, मेरो मान्छे होस्, मैले गल्ती गरेँ, तपाईँले गल्ती गरे पनि, हामीले गल्ती गरे पनि हामीले सजाय भोग्न तयार हुनुपर्छ के। त्यो हो गणतन्त्र भनेको। नत्र त के फरक भयो र हिजोको पञ्चायत र अहिलेको गणतन्त्र।
रेशम चौधरी संस्थापक रहेको नागरिक उन्मुक्ति पार्टीलाई सरकार र सत्ता जोगाउने अस्त्रका रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहितको सत्ता गठबन्धनले प्रयोग गरेको थियो। त्यसका लागि आफ्नो कैद मिनाहा रेशम चौधरीको पहिलो शर्त थियो, जसलाई स्वीकार्दै सरकारको सिफारिसलाई राष्ट्रपति पौडेलले आँखा चिम्म गरी लालमोहर धस्काएपछि जन्म कैद भोगिरहेका चौधरी रिहा भएका थिए। उनीमाथि 7 प्रहरी र एक बालकको मृत्यु हुने गरी हत्याकाण्ड मच्चाएको कसुर छ, जसमा उनले दोषी ठहर भएर 5 वर्ष 3 महिना जेल सजाय भोगे। तर राष्ट्रपतिले बाँकी भोग्नुपर्ने 14 वर्ष 9 महिना जेल सजाय छुट दिए। लगत्तै हत्याकाण्डमा मारिएका इन्सपेक्टर केशव बोहराकी श्रीमती शारदा कडायतले सर्वोच्चमा रिट हालेकी थिइन्, जसको सुनवाई कार्तिक 23 गते सर्वोच्चले गर्दैछ। रिगलले ज्यान लिएका चेतन मानन्धरकी पत्नी भारतीले उजुरी हालेपछि कार्तिक 16मा सर्वोच्चले राष्ट्रपतिको निर्णय उल्ट्याएर पुनः जेल हालेको थियो। यसै कारण पनि रेशम जेल जाने लगभग पक्का पक्की बनेको छ, किनकि सर्वोच्चले रिगल प्रकरणमा बसालेको नजिर नै यसको सबैभन्दा ठुलो आधार हो।
रेशम चौधरीको ज्यान मुद्दैले नि टुङ्गाइसकेको छ, यो नजिर लाग्छ भोलि। तैपनि स्वतन्त्र रूपमा अदालतलाई हेर्न दिउँ न। कुर हत्यामा माफी दिन पाइँदैन, जन्मकैदको मुद्दामा माफी दिन पाइँदैन। कानुन त उहाँले बनाएको हो नि, उहाँहरूले त आफूले बनाएको कानुन मान्नु भएन। त्यसैले यो अब चाहन्छन् के बुझ्नुहोस् भने अर्को सालदेखि न संविधान दिवस, नयाँ नयाँ वर्ष, कोही मान्छे अब छुट्ने वाला छैन।
तर यसलाई राजनैतिक मुद्दा भनेर चोख्याउन खोज्नेहरू पनि छन्। उनीहरूका अनुसार रिगल र रेशमलाई एउटै घानमा पिस्न मिल्दैन। रेशमलाई अपराधी मान्ने हो भने उस्तै प्रकृतिले 17,000 मार्नेलाई पनि जेल सजाय हुनुपर्छ। रेशम पक्षधरका व्यक्तिहरू अझै गम्किएर भन्छन्, झापा हत्याकाण्ड हुँदै गौर हत्याकाण्डसम्मका राजनैतिक व्यक्तिलाई जेल हाल्नुपर्छ। तर कानुन सबैका लागि बराबर हो। दुवैका कारण कसैले ज्यान गुमाएका छन्, कसैको परिवार उजाडिएको छ। सत्ता मोहले कानुनको खिल्ली उडाएर कुनै पनि हालतमा छुट दिन नहुने मत बलियो छ। तर सर्वोच्चले चौधरी जस्ता व्यक्तिलाई माफी दिने जस्ता घटनाले मुलुकको कानुन र व्यवस्था पीडकको हातमा पुग्ने र आवाजविहीन निर्बल र निरीह नागरिकको जिउ ज्यान सधैँ जोखिममा रहने स्पष्ट पारेको छ।
यसर्थ सर्वोच्चले आफ्नै व्याख्यालाई भुलेर रेशमलाई उन्मुक्ति दिने गरी फैसला गर्ने सम्भावना एकदमै कम छ। अहिलेको अवस्थामा कानुनलाई उल्लङ्घन गरेर आफूलाई बलशाली करार गर्ने जमात बढ्दो छ। कानुनमा नै कमजोर भएको महसुस गर्ने मनोवृत्ति झाँगिएको भन्दै न्यायमूर्तिहरूले पनि चिन्ता व्यक्त गरेका छन्।
कानुन तोड्दाखेरि बहादुरी देखिने र कानुन मान्दाखेरि चाहिँ नालायकी देखिने, कमजोरी देखिने, त्यस्तो एउटा सांस्कृतिक पनि प्रभाव छ। कानुन मान्ने हो। अब फिनल्यान्डको कुरा गर्ने हो भने कानुन मान्ने कल्चर छ नि। हामी कानुन चाहिँ कानुन उम्काउने कल्चर भएको।
यसरी सर्वोच्चबाट फैसला उल्टिएर जेल जाने रिगल पहिलो व्यक्ति भने होइनन्। सर्वोच्चले सरकारको त के आफ्नै फैसला उल्टाएर सशस्त्र प्रहरीका पूर्व डीआईजी रञ्जन कोइरालालाई पुनः जेल पठाएको थियो। कति बेला के हुन्छ कसैलाई थाहा छैन। यी दुई व्यक्ति जेल पुगिसक्दा अर्का व्यक्ति रेशम, त्यो पनि जघन्य अपराधमा तिनै तहका अदालतबाट सर्वस्वसहित जन्मकै ठहर भएका अपराधी हुन्। उनलाई जिल्ला अदालत कैलाली, उच्च अदालत दिपायल र सर्वोच्च अदालतले मुख्य अभियुक्तका रूपमा दोषी ठहर गरेको थियो। रिगलको छिनोफानो भएर जेल छिरेका बेला रेशमको पनि जेलको ढोका खुल्ने दिन नजिकिँदैछ। अहिले तराईमा यस्तै प्रकृतिको बेभत्स घटना घटाउने मोहम्मद अफ्ताब आलमको मुद्दा पनि लगभग नजिक आइपुगेको छ। इट्टा भट्टामा जिउँदै जलाएर व्यक्ति हत्या गरेको अभियोगमा पूर्वपक्षका लागि जेलमा रहेका आलमसँग सम्बन्धित मुद्दाको अन्तिम फैसला बिहिबारसम्ममा हुने भएको छ। बुधबारसम्म बहस सकेर फैसला हुने जिल्ला अदालत रौतहटको तयारी छ। आलमले सेटिङमा आफूलाई छुट्न लागेको भन्दै गाउँमा ढोल पिटेर पीडितलाई तर्साइरहेका छन्। अफ्ताब आलमका विषयमा पनि अदालतले फैसला गर्दैछ, तर सुनवाई हुनुभन्दा पहिले गाउँमा लड्डु बाँडिसके। पीडितलाई आक्रान्त बनाउने गरी गाउँभर आलम छुट्ने पक्का भएको हल्ला छ। यसको सङ्केत के होला? उसो त यसअघि नै कङ्ग्रेस सभापति शेरबहादुर देउबाले आलमलाई छुटाउन निकै सङ्घर्ष गरेका थिए। फलत आलम छुट्ने र रेशम भित्रिने संयोग पनि जोड्न सक्छ। तर यी सबै अहिलेका लागि सम्भावनाका विषय हुन्। यद्यपि यो खाले मुद्दामा जेल परेका व्यक्ति यसरी नै छुट्दै जाने हो भने यो मुलुकमा बिस्तारै सज्जन मानिसहरू भेट्न मुस्किल पर्नेछ। अपराधीहरूको मनोबल बढ्नेछ। राजनीतिले अपराधीहरू मात्रै जन्माइरहनेछ, किनकि कानुन मान्दा कमजोर भइन्छ र कानुनको उल्लङ्घन गर्दा बलशाली भइन्छ भन्ने मानसिकता राजनीतिभित्र व्याप्त बनिरहेको छ। प्रहरी नै चोर भएर लुटेको प्रसङ्ग लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि। समाजमा चोरी डकैती भयो भने सुरुमा कसलाई सम्झिनुहुन्छ? डर र त्रासका बीच पनि हस्याङ फस्याङ गर्दै झट्ट सम्झिने भनेको प्रहरी नै हो। तर चोरको बाउ चण्डाल भने जस्तो वर्दी लगाएर लुट्न गाडी लिएर प्रहरी नै सडकमा निस्कियो भने के हुन्छ? सम्झिनुहोस् त, अहिले जे नहुनुपर्ने हो त्यही भएको छ। समाजमा शान्ति सुरक्षाको प्रत्याभूत गराउने रक्षक नै भक्षक भएर वर्दीको आडमा लुटपाट मचाउँदै हिँडेको घटना भइदिएको छ। यो घटना सङ्घीय राजधानी काठमाडौँको हो, जहाँ नेपाल प्रहरीका असै हवलदार र जवान मिलेर लुटपाट मचाएका छन्। हेरौँ रिपोर्ट।
गत असोज 21 गते अबेर राति नेपाल प्रहरीको बा 1 झ 6238 नम्बरको सिआरबी भेनले त्रिवी शिक्षण अस्पताल हुँदै निर्मल निवासको गल्ली आसपासमा फनफनी चक्कर काट्यो। प्रहरीले मध्यरातमा भित्री गल्लीमा गाडी जनतालाई शान्ति सुरक्षा दिन नभई लुटपाट गर्न घुमाइरहेको थियो। त्यो रातको ड्युटीमा थिए प्रहरी वृत्त महाराजगञ्जमा कार्यरत असै 43 वर्षीय सुनबहादुर तामाङ, 33 वर्षीय सहायक हवलदार खगराज अधिकारी र 22 वर्षीय जवान भुवन बराल। यिनै तीनजना प्रहरी सिआरबी भेन लिएर मध्यरातमा गल्ली छिरेका थिए। प्रहरी सङ्गठनको छवि धुमिल पार्ने गरी दसैँको मुखमा यी तीन प्रहरी मध्यरातमा शिकार खोजिरहेका थिए। त्यही बेला अजिङ्गरको आहारा दैवले पुर्याउँछ भने जस्तो ठमेलबाट बालुवाटारतर्फ हुइकिँदै दुईवटा कार आयो। त्यो मध्ये एउटा कार कुमार रोका र अर्को कार नवराज नगरकोटी नाम गरेका व्यक्तिले चलाएका थिए। तर कुमारको कारमा तीनजना युवती पनि सवार थिए। कुमारका अनुसार त्यो राति उनी ठमेलबाट बालुवाटार जान लागेका थिए। सोही बेला तीनजना महिलाले लिफ्ट मागेपछि उनले लिफ्ट दिएको जाहेरीमा उल्लेख छ। यो घटना बुझ्न फेरि प्रहरीमै फर्कनुपर्छ। सिआरबी भेन चलाउने चालक थिए सहायक हवलदार अधिकारी। उनीहरूको ड्युटी थियो महाराजगञ्ज स्थित शिक्षण अस्पताल अगाडि। त्यही रात चालक अधिकारीले फोन गरेर चाबहिल बस्ने मदनपुरी र कपन बस्ने सन्तोषपुरीलाई बोलाए। मदन र सन्तोष काका बडाबाउका छोरा दाजुभाइ हुन्। मदनले सन्तोषलाई जरुरी काम पर्यो भन्दै बोलाएका थिए।
बसन्तपुरमा रहेका सन्तोष पठाओ मोटरसाइकलमा चढेर महाराजगञ्ज पुगे। यताबाट मदन सन्तोष पुग्नु र उताबाट कार हुइकँदै आइपुग्नु लगभग एउटै समय थियो। त्यसपछि सन्तोष पुरीले दुवै कारलाई रोके। कार रोकेर पुरीले यी केटीहरूलाई कहाँ बेच्न हिँडेको भन्दै प्रश्न गरे। त्यसपछि उनीहरू सबैलाई कारबाट उतारेर ड्युटीमा रहेका असै सुनबहादुरले प्रहरी भ्यानमा राखेर त्रिवी शिक्षण अस्पताल हुँदै निर्मल निवासको गल्लीतर्फ हुर्क्याए। निजी कारबाट प्रहरी भेनमा हालिएका युवतीलाई तिनैजना असै हवलदार र जवान मिलेर गल्लीभित्र लगी लछार पछार पारेर कुटपिट गर्दै साथमा भएको 17,500 रुपियाँ नगद लुटे। असै तामाङ सहितको टोलीले 1.5 लाख रकम माग गरेको थियो। त्यसपछि ई सेवा मार्फत थप 25,000 रुपियाँ ट्रान्सफर गर्न लगाएर 47,500 रुपियाँ असै तामाङ सहितको टोलीले डाका चोरी गरे। लुटिएपछि उनीहरूले तत्कालै प्रहरी कन्ट्रोल 100मा फोन गरी घटनाबारे जानकारी गराएका थिए। असोज 23 गते जिल्ला प्रहरी परिसर काठमाडौँले उनीहरूलाई पक्राउ गरी अनुसन्धान गरेको थियो। अनुसन्धानका क्रममा समेत डाका चोरी गरेको देखिएपछि उनीहरूलाई मुद्दा चलाइएकोमा जिल्ला अदालत काठमाडौँले घटनामा संलग्न 3 प्रहरी र अन्य 2 गरी 5 जनालाई बुधबार पूर्वपक्षका लागि जेल चलान गरेको छ। जेल चलान हुनेमा सुनसरीको इटहरी उपमहानगरपालिका 25 तरहराका 28 वर्षीय मदनपुरी, इटहरी उपमहानगरपालिका 19 25 वर्षीय सन्तोषपुरी र कास्कीको अन्नपूर्ण गाउँपालिका 1 अधिकारी डाँडाका खगराज अधिकारी प्रहरी जवान, कास्कीको पोखरा महानगरपालिका 27 का भुवन बराल र प्रहरी सहायक निरीक्षक धादिङको गङ्गा जमुना गाउँपालिका 3 का 43 वर्षीय सुनबहादुर तामाङ रहेका छन्।
अरूलाई जेल थुन्ने प्रहरी नै अहिले पूर्वपक्षका लागि कारागार चलान भएका छन्। रक्षक नै भक्षक भएको यो अर्को उदाहरण हो जसले नेपाल प्रहरी जस्तो गौरवशाली सङ्गठनको छविमाथि प्रश्न उठाउने काम गरेको छ। प्रहरीबाट यस्ता गतिविधि भएपछि आम नागरिकले कोमाथि विश्वास गर्नु? यो मात्रै नभएर धेरै कुरामा पछिल्लो समय आचरण सुधार्नुपर्ने आवश्यकता प्रहरीभित्र छ। अहिले प्रहरीभित्रै महिलामाथि हुने दुर्व्यवहारदेखि टाकसोपसम्मका विषय सार्वजनिक भइरहेका छन्। नेतृत्वले विभागीय कारबाहीका नाममा उन्मुक्ति दिँदा पनि प्रहरीभित्रै रहेका गलत मनसायका व्यक्तिहरूबाट यस्ता कार्य हुने गरेका छन्। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार। समय चक्रका साथमा
मारुति सिमेन्ट।
थियौँ, छौँ
र रहिरहनेछौँ।